माओवादी केन्द्रका उपाध्यक्ष महरालाई कारबाही गर्न निर्देशन। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृहमन्त्री रवि लामिछानेको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रहार गर्दा सरकार ढाल्न सकिन्छ भनेर कांग्रेस लागिरहेको छ, एमाले सचेतक बर्तौलाको आरोप। आजदेखि पोखरा पर्यटनको राजधानी, प्रधानमन्त्रीले गरे घोषणा। व्यापार व्यवसाय अब राति 1 बजेसम्म खुल्ला रहने। पोखराका सहकारी पीडितलाई प्रधानमन्त्रीको आश्वासन, जीवी राईलाई पक्रेर समस्या समाधान गर्छौं। जनता समाजवादी पार्टी संसद अन्सारीको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभा बैठक स्थगित। महेन्द्र राईको आरोप, बाबुराम भट्टराईले नेपाली जनतालाई धोका दिनुभयो। मोरङमा आगलागी, सन्थाल बस्तीका 19 घरका 25 परिवार विस्थापित। आयल निगमका तत्कालीन कर्मचारी निर्देशक गोपाल खड्का विरुद्ध सर्वोच्चमा अख्तियारको पुनरावेदन। चितवनको जलबिरेमा रोकिएको ट्रकमा बस ठोकिँदा एकजनाको मृत्यु, 4 जना घाइते। सोच फोर्स लगाउन खोज्नेको मूल्याङ्कनमा 0.5 नम्बर घटाउने शिक्षा मन्त्रीको चेतावनी। रसुवाको जुरे ढुङ्गा केन्द्रबिन्दु भएर भूकम्पको धक्का। जलवायु सम्बन्धी जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न गभर्नरको निर्देशन। बसन्तपुरमा चिर ठडाएसँगै होली पर्व सुरु भयो। थापा थलीबाट बच्चा चोरीको आरोपमा पक्राउ परेकी महिला विरुद्ध अपहरणको मुद्दा दर्ता। हङकङमा प्रदर्शनमा सहभागी अभिनेता गेग्ररी सहित 12 जनालाई जेल सजाय। विश्व स्वास्थ्य संगठनका प्रमुखद्वारा रफाहमाथिको आक्रमण रोक्न आग्रह लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। माओवादी केन्द्रका उपाध्यक्ष महरालाई कारबाही गर्न निर्देशन। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृहमन्त्री रवि लामिछानेको आग्रह। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरालाई कारबाही गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी नेतृत्वलाई निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले आज आईजी बसन्त बहादुर कुँवर र सीआईबीका एआईजी श्यामलाल गेवालीलाई मन्त्रालयमा बोलाएर महरालाई कारबाही गर्न निर्देशन दिएका हुन्। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार कारबाही गर्न निर्देशन दिएको गृह स्रोतले जनाएको छ। यसअघि महरासँग आयोगले बयान समेत लिएको थियो। उनका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पक्षका लागि थुनामा छन्। यसैबीचमा गृहमन्त्रीले सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न पनि निर्देशन दिएका छन्। मन्त्री लामिछानेले एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीलाई निर्देशन दिएका हुन्। मन्त्रालयमा भएको छलफलमा मन्त्री लामिछानेले कृष्ण बहादुर महरा सहित प्रतिवेदनले औंलाएका निजामती तथा प्रहरी कर्मचारीलाई कारबाही गर्न निर्देशन पनि दिएका छन्। गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार माताहातमा ल्याउने प्रक्रिया आजै सुरु गर्न समेत निर्देशन दिएका छन्। सोका लागि विनोद चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कानूनको आँखामा दोषी देखिएकाहरूमाथि कारवाही हुने बताएका छन्। आज संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै उनले दोषी देखिएको जोसुकै भए पनि कानूनी कारवाहीको दायरामा आउनु पर्ने बताएका छन्। साथै नेपाली कांग्रेसले एमाले र माओवादीलाई हल्लाएर सरकार ढाल्न नसक्ने भएर रवि लामिछानेमाथि प्रहार गरिरहेको उनको दावी छ। लामिछानेले आफूमाथि लागेको आरोप छानबिन होस् भनेर भनिरहेको उनले बताएका छन्।
साथै लामिछानेले दोषी हो र राज्यबाट प्रमाणित भएको खण्डमा कारवाही हुने पनि बताएका छन्। कानूनको आँखामा दोषी देखिएकामा उहाँहरू कानून बमोजिम कारवाहीको दायरामा आउनुपर्छ। मिडियामा समाचार आएकै भरमा सबै मान्छेलाई दोषी करार गर्दै जाने हो भने त्यो बेठिक हुन्छ। अहिले नेपाली कांग्रेसले संसदमा जे विषय उठाएको छ सरकार छोड्दाको कुण्ठा, छटपटी र पीडा हो उनले भने। पानी बिनाको माछा जस्तो छटपटाहट 7 दिनमै उनले भनेका छन्। सामान्यतया सरकारको आचरण, काम तथा शैलीमा 100 दिनसम्म पर्खिने कल्चर हो। उहाँहरूले विश्वासको मत लिने दिन नै आन्दोलन गर्नुभयो उनको भनाइरहेको छ। तत्कालीन स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतलाई मुद्दा थियो भन्ने बित्तिकै आफूले विरोध नगरेको उनको भनाइ छ। उजुरी र आलोचना अनेकौं हुन सक्ने उनले बताएका छन्। पूर्व मन्त्री बस्नेतले जब झण्डा हल्लाउँदै अख्तियारमा गएर बयान दिएपछि र उनी अख्तियारको निगरानीमा परेपछि एमाले प्रश्न उठाएको उनको भनाइ छ। पर्यटकीय सहर पोखरा आजदेखि औपचारिक रूपमा पर्यटनको राजधानी बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेष समारोहका बीच पोखरालाई पर्यटनको राजधानी घोषणा गरेका छन्। उनले रिमोटबाट पर्यटकीय राजधानीको लोगो अनावरण गरे। गण्डकी प्रदेश सरकार र पोखरा महानगरको निरन्तर दबाव सिर्जना गर्दै आएको थियो। प्रदेशले योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द देवकोटाको समय जगतमा विशेष अध्ययन समिति गठन गरेको थियो। समितिकै सिफारिसका आधारमा प्रदेश सरकारले फागुन 23 गतेको मन्त्री परिषद बैठकबाट पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने निर्णय गरेको थियो। विभिन्न 20वटा इन्डिकेटरलाई मापदण्ड बनाएर पोखरालाई राजधानी घोषणा गरिएको छ। यसैबीच राजधानी घोषणा भएसँगै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ तीनै तहका सरकारले काम गर्ने उनको भनाइ छ। पोखराको पर्यटनमा झण्डै 7 खर्ब लगानी भएको र पर्यटन राजधानी घोषणाले पर्यटन पूर्वाधार निर्माणमा थप ध्यान पुग्ने अपेक्षा गरिएको छ। पोखरामा व्यापार व्यवसाय अब राति 1 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसैगरी केही निश्चित व्यवसाय मापदण्ड पूरा गरेर 24 घण्टा खुल्ला गर्न सक्ने कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिएका छन्। गौराको चौतारादेखि चिफ्लेढुङ्गा, महेन्द्र पुल, पृथ्वी चोक, नागढुङ्गा, मुस्ताङ चोक, बिरौटा, राष्ट्र ब्याङ्क चोक, ड्यामसाइड, लेकसाइड हुँदै हलन चोकसम्म 24 घण्टा खुल्ला राख्ने निर्णय भएको छ। यसबाट आर्थिक क्रियाकलाप बढ्नुका साथै पर्यटन प्रवर्धनमा टेवा पुग्ने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूर्यदर्शन सहकारी संस्थाका पीड़ितलाई जसरी भए पनि न्याय दिलाउने आश्वासन दिएका छन्। आज कास्कीको पोखरामा सो सहकारीबाट पीड़ितसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले उक्त आश्वासन दिएका हुन्। सहकारी पीड़ितका प्रतिनिधिहरूले आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट गरेका छन्। उनीहरूले जीवी राई सहितले बचतकर्ताको रकम हिनामिना गरेर प्रहार भएको भन्दै उनलाई पक्राउ गरी समस्या समाधान गरिदिन आग्रह पनि गरेका छन्। सूर्यदर्शन सहकारी पीड़ित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले भने सहकारीको विषयलाई लिएर प्रधानमन्त्रीसँग कुराकानी भयो। सूर्यदर्शन बचत तथा ऋण सहकारीका प्रमुख जीवी राईलाई तुरन्त पक्राउ गरी ल्याएर हाम्रो बचतकर्ताको समस्या समाधान गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीज्यूलाई हामीले निवेदन गर्छौं। हुन्छ, हामीले अब जीवी राईलाई जसरी भए पनि समातेर ल्याएर पीड़ितहरूको पीड़ा समाधान गर्ने प्रयास गर्नेछौं भनेर आफ्नो प्रतिबद्धता जाहेर गरेका थिए। पोखरा उद्योग वाणिज्य संघका दयाशंकर स्मृति पुरस्कार दिपेन्द्र श्रेष्ठ र स्वर्गीय पत्रकार त्रिभुवन पौडेललाई अर्पण गरेर फर्किने क्रममा सहकारी पीड़ितहरूले प्रधानमन्त्रीलाई भेटेका थिए। उनीहरूले जीवी राई सहितले बचतकर्ताको रकम हिनामिना पारेर प्रहार रहेको र यसमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि जोडिएको भन्दै गम्भीर छानबिन गर्न समेत माग गरेका थिए। प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधन भएको छ। उनको उपचारको क्रममा काठमाडौँको सिभिल अस्पतालमा निधन भएको हो। 2020 साल माघ 19 गते जन्मिएकी अन्सारी 2079 चैत्र 19 गते प्रतिनिधि सभा सदस्य चयन भएकी थिइन्। अन्सारीको निधनमा प्रतिनिधि सभाको आजको बैठकबाट शोक प्रस्ताव पारित भएको छ। सभामुख देवराज घिमिरेले उपचारको क्रममा 60 वर्षको उमेरमा सांसद अन्सारीको आज बिहान निधन भएको बैठकमा जानकारी गराएका थिए। प्रतिनिधि सभा बैठकले संसद अन्सारीको निधनमा शोक प्रस्ताव पनि पारित गरेको छ। शोक प्रस्ताव सर्वसहमतिले पारित भएको सभामुख घिमिरेले बताएका छन्। अन्सारीको निधनमा सांसदहरूले 1 मिनेट मौन धारणा पनि गरेका थिए। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले धोका दिएको आरोप लगाएका छन्। आज एक अन्तर्वार्तामा उनले आफूहरूले डाक्टर भट्टराईलाई धोका दिएको नभएर उनले चाहिँ नेपाली जनता र नेसपालाई धोका दिएको आरोप लगाएका हुन्। बाबुरामले नेपाली जनता र नेपाल समाजवादी पार्टीको सर्वसहमत निर्णयलाई धोका दिनुभयो यादवले भने। साथै नेसपामा किचलोको सुरुवात डाक्टर भट्टराईले नै गरेको उनको दावी छ। उनले पार्टी एकताको प्रक्रिया डाक्टर भट्टराईलाई नै गराएको बताएका छन्। गत आम निर्वाचनमा हार्ने डरले बाबुराम भट्टराईले चुनाव नलडेर छोरीलाई उम्मेद्वार बनाएको उनको टिप्पणी छ। त्यति बेला अध्यक्ष भट्टराईले म चुनाव लड्दैन, पार्टी एकता गरेर माओवादीको आर्थिक विभागमा काम गर्छु भनी आफूलाई भनेको उनले बताएका छन्। मोरङको रंगेली 3 बाबु साहेब टोलको सन्थाल बस्तीमा आगलागी हुँदा 19 घर जलेको इलाका प्रहरी कार्यालय रंगेलीले जनाएको छ। हिजो दिउँसोदेखि सुरु भएको आगलागी बस्तीमा फैलिँदा 19 घरधुरीका 25 परिवार विस्थापित भएको रंगेली नगरपालिका उपमेयर गोमा पराजुलीले जानकारी दिएका छन्। विस्थापित परिवारलाई स्थानीय सरकारले राहत उपलब्ध गराउन प्रक्रिया थालेको पनि उनको भनाइ छ। प्रहरी प्रमुख निरीक्षक बुद्धि चौलागाईका अनुसार बाक्लो बस्ती रहेकाले आगलागीका कारण धेरै घरमा क्षति पुगेको बताइएको छ। कानेपोखरी गाउँपालिका, रंगेली, बेलबारी, पथरी शनिचरे र सुन्दर हरैचा नगरपालिका र विराटनगर महानगरको वरुण यान्त्रा प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा झण्डै 3 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। यस्तै मोरङको पथरी शनिचरे वडा नम्बर 1 बुद्ध चोकमा रहेको कोशी चिउरा मेलमा गैराती आगलागी हुँदा 1 करोड 50 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। गैराती 12 बजे मिलमा आगलागी हुँदा मिलका मेसिनरी सामग्री सहित अन्य जलेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कालाई पर्याप्त सजाय नभएको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। आफूले माग दावी गरे अनुसार सजाय र जरिवाना नभएको भन्दै अख्तियारले विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएको हो। विशेष अदालतले गैर कानूनी सम्पत्ति आर्जनको मुद्दामा 15 असार 2080मा खड्कालाई 9 करोड 19 लाख जरिवाना र 15 महिना जेल सजायको फैसला गरेको थियो। अख्तियारले 23 पुस 2075मा खड्कामाथि 18 करोड 66 लाख 5,629 रुपैयाँ गैर कानूनी रूपमा आर्जन गरेको अभियोग लगाउँदै उक्त रकम सम्पत्ति जफत र 2 वर्ष कैद सजायको माग रहेको थियो। माग दावी अनुसार सजाय नगरी करिब आधा मात्रै सजाय भएको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको अख्तियार स्रोतले जानकारी दिएको छ। अख्तियारले खड्कामाथि शर्मिला खड्का र अंकिता लामाको नाममा समेत सम्पत्ति लुकाएको आरोप लगाइएको थियो। विशेष अदालतले त्यसलाई आंशिक रूपमा ठहर गर्दै उनीहरूको नाममा रहेको 3 किता घर जग्गा बिगेको हदसम्म जफत गर्नु भनी आदेश दिएको छ। चितवनको नारायणघाट मोगलिन सड़क अन्तर्गत एछा कामना गाउँपालिका 3 जलबिरेमा रोकिरहेको ट्रकमा बस ठोकिँदा एकजनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी श्रीराम भण्डारीका अनुसार शनिबार राति टायर पञ्चर भएर रोकिरहेको ट्रकमा बस ठोकिँदा भारत महोत्तरी जिल्ला चम्पारण बस्ने अन्दाजी 37 वर्षीय गौरीदासको मृत्यु भएको हो। रौतहटको गौरबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 8524 नम्बरको बस ना 6 ख 3280 नम्बरको ट्रकलाई ठोकिदिएको थियो। घाइते हुनेमा ट्रक चालक पर्सा वीरगंज महानगरपालिका 23 बस्ने 33 वर्षको हकिम मिया, बसमा सवार सर्लाही बराताहा नगरपालिका मिलनचोक बस्ने 25 वर्षीय पूजा गुप्ता, भारत सीतामढी जिल्ला रामनगर बस्ने 32 वर्षीय अम्बर थाना कुमार र भारत बिहार राज्य मजापुर जिल्ला बस्ने 39 वर्षीय रिता गुप्ता रहेका छन्। घाइतेहरूको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमाना श्रेष्ठले सोच फोर्स लगाएर अनुचित नियुक्ति वा अनावश्यक रूपमा बढुवा खोज्नेको मूल्याङ्कनमा 0.5 नम्बर घटाउने चेतावनी दिएकी छन्। आफ्नो नाम मिलाएर वा पार्टीको मार्फत, कर्मचारी मार्फत वा कुनै साइनो लगाएर कुनै किसिमको अनुचित नियुक्ति वा अनावश्यक सरुवा बढुवाका लागि सोच फोर्स लगाउन खोज्नेको मूल्याङ्कनमा नम्बर घटाउने श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा बताएकी छन्। सोच फोर्स वा बार्गेनिङको गन्ध मात्र पनि थाहा पाएको खण्डमा उजुरी गर्न समेत सबैमा अनुरोध गरेका छन्। उजुरीहरूमाथि अनुसन्धान गरेर तत्काल कारबाही गर्ने उनको भनाइ छ। उनले भनेका छन्, शिक्षा मन्त्रालयमा वा मातहतका निकायहरूमा मेरो नाम लिएर वा पार्टीको मार्फत, कर्मचारीको मार्फत वा कुनै पनि साइनो लगाएर कुनै पनि किसिमको अनुचित नियुक्ति वा अनावश्यक सरुवा बढुवाको लागि सोर्स फोर्स लाउन कसैले खोज्छ भने उसको मूल्याङ्कनमा 0.5 नम्बर घटाइनेछ। सोर्स फोर्स वा बार्गेनिङको गन्ध मात्र पनि थाहा पाउनु भयो भने उजुरी गर्नुहोला, हामीले अनुसन्धान गरेर तत्काल कारबाही गर्नेछौं, उनले भनेकी छिन्। रसुवा जिल्ला केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार जिल्लाको जुरेढुङ्गा केन्द्रबिन्दु भएर भूकम्प गएको हो। बिहान 9:45 जाँदा भूकम्प गएको थियो। भूकम्पको तीव्रता 4 म्याग्निच्युडको रहेको थियो। यसअघि फागुन 28 गते बाजुराको जुगाडा भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तन जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएका छन्। राष्ट्रिय वाणिज्य बैंकद्वारा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बैंक तथा वित्तीय संस्थाहरूलाई सो कुरामा सचेत गराएका हुन्। गभर्नर अधिकारीले त्यत्रो लगानी गरेर बनाएको मेलाउँची खानेपानी आयोजना बाढीले सखा पारेको दृष्टान्त पेश गर्दै जलवायु परिवर्तनको जोखिमको ख्याल नगरी त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भन्ने मनन गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराएका छन्। उनले जलवायु परिवर्तनको असरलाई ख्याल गरेर लगानी गर्ने कुरामा नेपाल राष्ट्र बैंक र नेपाल सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। काठमाडौँको बसन्तपुरमा आज बिहान होलीको चिर ठडाइएको छ। होलीको चिर ठडाएसँगै आजदेखि विधिवत रूपमा फागु पर्व अर्थात होली पर्व सुरु भएको छ। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। फागुन अर्थात होली पर्व सुरु भएको जनौ दिन बसन्तपुरमा चिर ठडाउने गरिन्छ। बसन्तपुरको गद्दी बैठक दक्षिणतर्फ बिहान 7:45 साइतमा बाजा गाजासहित रंगी चरंगी ध्वजा पताकाले सिगारिएको 3 छत्रे होलीको चिर ठडाइएको हो। यस पर्व होली काठमाडौँ उपत्यकासहित पहाडी जिल्लामा चैत्र 11 गते र तराईको जिल्लामा 12 गते मनाइँदैछ। बसन्तपुरमा ठडाइएको चिर फागुन शुक्ल पूर्णिमाको रात टुँडीखेलमा लगेर जलाएपछि होली पर्व सकिनेछ। थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरीको आरोपमा पक्राउ परेकी महिला विरुद्ध मुद्दा दर्ता भएको छ। बच्चा चोरीको आरोपमा पक्राउ परेकी दैलेखको महाबु गाउँपालिका 6 की मनकुमारी सिंह विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा मनकुमारीको बयान भइरहेको छ। काठमाडौँको कागेश्वर मनहरा बस्दै आएकी 27 वर्षे मनकुमारी विरुद्ध अपहरण तथा शरीर बन्धकको कसुरमा मुद्दा दायर भएको जिल्ला प्रहरी परिषद काठमाडौँको मुद्दा शाखा डीएसपी अंगुर जीसीले जानकारी दिएका छन्। मनकुमारीले अपहरण गर्दा शरीर बन्धकको कसुर गरेको भन्दै मुलुकी फौजदारी अपराध संहिताको दफा 213 बमोजिम सजाय माग दावी गरिएको छ। 11 फागुनमा 12 बजेतिर काभ्रेकी एकजना महिलाको 26 दिनको शिशु मनकुमारीले चोरी गरेर लगेको आरोप छ। हङकङको जिल्ला अदालतले सन् 2019मा भएको विरोध प्रदर्शनमा सहभागी रहेको अभियोगमा थप 12 जनालाई जेल सजाय तोकेको छ। अदालतले अभिनेता ग्रेगरी वाङलाई 6 वर्षदेखि अरू 11 जनालाई जेल सजाय तोकेको बीबीसीले जनाएको छ। अभियन्ताहरू भेन्टस लाउ र ओभेन चाउ विरुद्ध पनि जेल सजाय तोकिएको छ। जेल सजाय पाउने मध्ये 2 जना पत्रकारमाथि व्यवस्थापिका बैठकमा अवैध रूपमा प्रवेश गरेको आरोप छ भने अरूलाई आन्दोलनमा सहभागी रहेको आरोप छ। आन्दोलन तीव्र बनेपछि चीनले सन् 2020मा हङकङका लागि राष्ट्रिय सुरक्षा कानून लागू गरेको छ। त्यही अनुसार हङकङका प्रजातन्त्रवादी नेता तथा एप्पल डेली नामक पत्रिकाका संस्थापक जिमी लाई लगायतलाई यसअघि नै जेल सजाय भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले गाजाको सबैभन्दा दक्षिणी सहर रफामा भइरहेको स्थलगत आक्रमण रोक्न इजरायललाई आग्रह गरेका छन्। WHO का प्रमुख टेड्रोस अधानोम गेब्रेयेससले ट्विटर मार्फत जारी सन्देशमा लेखेका छन्, रफामाथि इजरायलले स्थलगत आक्रमण गर्ने योजनाले मलाई निकै चिन्तित तुल्याइएको छ। उनले भने, घना बस्ती भएकै क्षेत्रमा हिंसाको थप प्रविधिले धेरैको मृत्यु र पीडा निम्ताउनेछ। विशेष गरी स्वास्थ्य संस्थाहरू पहिले नै क्षमता भन्दा बढी सेवा दिन बाध्य भइरहेका छन्। आक्रमणपछि त्यहाँको स्वास्थ्य अवस्था थप अस्तव्यस्त हुनेछ। इजरायलका प्रधानमन्त्री बेल्जियम नेतन्याहुले शुक्रबार रफामा आक्रमण गर्ने योजनालाई अनुमोदन गरेका छन्।
हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।